बालेनदेखि किन यति डराएको होला? बालेनसँग त डराउँदै डराउँदै अब त बालेनको फोटोसँग डराउन थालेछन्। यो चाहिँ मलाई अचम्म लाग्यो कि यो गणतन्त्रमा बालेनको फोटो लाउँदा पनि मान्छे गएनन्, बालेनको फोटो लाउँदा पनि लगेर थुन्दो रहेछ, बोल्नु पनि पर्दो रहेछ। एउटा फोटो मात्रै देखाउँदा पनि जेलमा पर्ने अवस्था रहेछ। भनेपछि यहाँ पनि गम्भीर रहेछ। अहिले गणतन्त्र पनि त्यति धेरै गणतन्त्र भइसकेको रहेछ, लोकतन्त्र त्यति वास्तवमै लोकतन्त्र आफै लोकतन्त्र भइसकेको रहेनछ कि क्या हो भन्ने शङ्का चाहिँ यहाँबाट पनि उत्पन्न हुन्छ। बालेनदेखि किन यति डराएको होला? बालेनसँग त डराउँदै डराउँदै अब त बालेनको फोटोसँग डराउन थालेछन्। यो चाहिँ मलाई अचम्म लाग्यो कि बालेन फुटपाथ ठुलो पार्छु भन्दा तपाईँ किन बालेनसँग भिड्न जानु पर्यो? उसको काम गर्न दिनुहोस् न। उसलाई जनताले मन पराएन, त्यो फुटपाथ काम लाग्ने रहेनछ भने त जनताले उसलाई इन्कार गर्छन् नि त। तपाईँ किन उसको कार्यक्षेत्रमा पसेर आफ्ना कार्यकर्ताहरू त्यहाँ पठाइदिनुहुन्छ? तपाईँ मोदीसँग लड्नुहोस् न, तपाईँको अहिले मोदीसँग लड्ने बेला हो। बालेनजीलाई किन ताली बजाउँछन् र तपाईँलाई किन गाली गरिरहेछन्? यति मूल्याङ्कन त तपाईँले आफूले पनि गर्नुपर्छ नि त, यति त थाहा पाउनु पर्यो नि। बालेन फुटपाथ ठुलो पार्छु भन्दा तपाईँ किन बालेनसँग भिड्न जानु पर्यो? उसको काम गर्न दिनुहोस् न। उसलाई जनताले मन पराएन, त्यो फुटपाथ काम लाग्ने रहेनछ भने त जनताले उसलाई इन्कार गर्छन् नि त। तपाईँ किन उसको कार्यक्षेत्रमा पसेर आफ्ना कार्यकर्ताहरू त्यहाँ पठाइदिनुहुन्छ? त्यो जरुरी छैन। तपाईँले बालेनसँग लड्नुपर्ने जरुरी छैन। तपाईँ मोदीसँग लड्नुहोस् न, तपाईँको अहिले मोदीसँग लड्ने बेला हो। मोदीले त्यही इपिजीको प्रतिवेदन बुझिराखेका छैनन्। तपाईँ अहिले मोदीसँग लड्नुपर्ने बेला छ। हाम्रो त्यो अधिकारको लागि त विश्व रङ्गमञ्चमा हाम्रो आफ्नो प्रभाव देखाउनु पर्ने बेला छ। यहाँ केही रणनीतिक रूपमा यो देशलाई अलिकति सुगम बनाउने गरी तपाईँले खेल खेल्नुपर्ने छ। तपाईँ किन बालेनसँग जुधेर त्यो रवि तपाईँले सबैलाई नेता बनाइराख्नु भएको छ। वास्तवमा केपी ओलीले नेता बनाउने, पहिला सीके राउतलाई पनि केपी ओलीले कराई कराइकन अनि पछि थुन्ने, अनि पछि निकालेर फेरि हात मिलाउने, उहाँलाई नेता बनाएको पनि केपी ओली। रवि लामिछानेलाई यो केटो अमेरिकाबाट आएको केटो भनी भनिकन त्यो उसलाई नेता बनाउनु। अब अहिले बालेनलाई फेरि जबरजस्ती नेता बनाइराख्नु भएको छ। भनेपछि तपाईँ नेता बनाउनु, उनीहरूलाई नेता बनाउनुमा तपाईँ आफै प्रयोग भइराख्नु त भएको छैन, अप्रत्यक्ष रूपमा तपाईँलाई प्रयोग भइराखेको छ कि जस्तो मलाई लाग्छ। त्यसकारण यी झिना मसिना कुरामा प्रधानमन्त्रीले बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँले गर्नुपर्ने कुराहरू धेरै छन् र तपाईँ त्यो गर्न सक्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ। तपाईँमा त्यो इच्छा शक्ति पनि छ, त्यो गर्नुहोस्, गर्नुपर्छ। र तपाईँलाई भोलि दिनमा एउटा राष्ट्रवादी नेता भनेर त अहिले हामीले भनेका छौँ नि त, जति गाली गरे पनि भोलि पनि भन्न पाइरहँ, त्यो राष्ट्रियताको लागि तपाईँ लड्नुहोस्, गर्नुहोस्। र त्यस्तै विकासप्रेमी नेता, एउटा विकासको लहर ल्याउने नेता पनि तपाईँलाई भन्न पाइयो भने त त्यो त नराम्रो भएन होला। त्यस कारण त्यतापट्टि ध्यान दिन म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु र सबै राजनीति गर्ने व्यक्तित्वहरूलाई पछाडिपट्टि ठग नझुन्याउनु हुन अनुरोध गर्छु। र तपाईँहरूका पछाडि ठग झुन्डियो भने त्यसले राजनीतिको मात्र बदनाम हुँदैन, यो देशको पनि बदनाम हुन्छ। भोलि यो देश असफल कन्ट्री बन्न सक्छ। असफल कन्ट्री बन्ने, असफल स्टेट बन्ने लाइनमा छ देश अहिले। अब एउटा अलि यही असफल स्टेट बन्नको लागि धेरै धेरै कुरा बिग्रिसकेको छ यहाँ। अब बिग्रिएकोमा एउटा सेनाले हस्तक्षेप गर्ने बाँकी छ, एउटा इन्डियाले हस्तक्षेप गर्ने कुरा छँदैछ, इन्डियाले हस्तक्षेप गर्छ। असफल स्टेटलाई, असफल स्टेटमा यो सिमानाको टसल पनि भइरहेको हुन्छ, त्यो त हामीसँग छँदैछ। हाम्रो सिमाना मिचिरहेको छ, हामीले कालापानी लिम्बियाधुरा लिपुले जोगाउन सकेका छैनौँ। अब एउटा कुरा सेनाले चलखेल गरेको छैन। जुन दिन सेनाले चलखेल गर्न थाल्छ त्यो दिनदेखि यो असफल कन्ट्रीमा प्रमाणितै हुन्छ। त्यसबाट हामी केही गर्न नसक्ने अवस्थामा पुग्छौँ। यो विचार गर्नुहोस् र ध्यान दिएर अगाडि बढ्न म सबैलाई अनुरोध गर्छु। अब हट्के रवि नै हुनुहुन्छ अहिले। रविजी आइसकेपछि नेपालमा रविदेखि बाहेक अर्को हट्केकै हुन सकिरहेको छैन। पहिला योभन्दा अगाडि राष्ट्रियताको कुरो आउँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली अलिक हड्केको हुनुहुन्थ्यो, जहाँसुकै उहाँको कुरा हुन्थ्यो। अहिले रविजीको कुरा एकदमसँग आउँछ र रविजीका धेरै कुराहरू चाहिँ नकारात्मक कुराहरूले बजार तताउने गरेको छ। ती नकारात्मक कुराहरू कहिले को मरेकोदेखि लिएर आत्महत्या गरेकोदेखि लिएर श्रीमतीसँग डिभोर्स भएकादेखि लिएर हुँदै हुँदै अब सहकारी ठगीसम्मका कुराहरू पनि आइरहेका छन्। अहिले उहाँका सांसदको पुरै सांसदहरूको काम उहाँ एकदम इमान्दार मान्छे हो भनेर बताउनेमा उहाँको जागिर खाएको जस्तो पनि भइरहेको छ। तर वास्तविकता रविजी वास्तवमा सहकारी ठगी हो कि होइन भन्ने कुरा प्रमुख कुरा हो। वास्तवमा सरसर्ती हेर्दा पनि यही जुन संसदीय छानबिन समितिको कुरा गर्ने हो भने पनि यो समितिले उहाँलाई अपराधी ठगी चाहिँ भनेको गर्ने मान्छे हो भनेको छैन। अभियुक्तसम्म जस्तो कि भोलिका दिनमा त्यो पैसा आएको पैसा कसरी प्रयोग गरौँ भन्ने कुरा छ, त्यो पनि कुनै प्राइभेट कम्पनीमा गइसकेपछिको कुरा छ। अब कम्पनी ऐन अनुसार प्राइभेट कम्पनीका पैसा पनि जताभावी खर्च गर्न पाइँदैन। अघि यहाँ बिडारी सरले के कुरा भनिराख्नु भएको थियो भने उसको कम्पनीको पैसा उसले जुत्ता किनोस् कि स्वास्नीलाई साडी किनोस् कि के मतलब भनिराख्नु भएको थियो, त्यस्तो हुँदैन। कम्पनी पनि नियमअनुसार नेपालमा अनुगमन नभएर मात्र हो, नत्र नेपालमा धेरै कम्पनीहरू, प्राइभेट कम्पनीहरू, तपाईँले पनि अहिले आफ्नो युट्युब च्यानलहरू एउटा डट कमबाट केहीबाट चलाइराख्नु भयो होला। भोलि नियमनकारी निकाय ठिक ढङ्गले आयो भने तपाईँले पनि त्यहाँको हिसाब किताब ठिक ढङ्गले राख्नु भएको छ कि छैन त्यो कुरा हेरिन्छ र तपाईँलाई सजाय हुनसक्छ। डोनाल्ड ट्रम्प एउटा केस त्यसैमा परेका हुन्, कम्पनी त उनको आफ्नै थियो। त्यसकारणले के हुन्छ भने नियम नभएको कारणले, नियम नभइसकेपछि, नियमलाई फलो नगरेपछि र नियमनकारी निकायले त्यसलाई नहेरिदिएपछि यी सबै वितण्डाहरू हुने हुन्। अब सहकारीको, अब हामी कस्तो ठाउँमा छौँ भने दुईटा ठुला सुपर पावरहरू, यता चाइना छ यता इन्डिया छ, ठुला ठुला सुपर पावरहरू एकदम विकास गरिरहेका छन्, आर्थिक रूपमा पनि फड्को मारिरहेका छन्, तर तिनको बाछिटाले पनि हामीलाई छुँदैन। हाम्रा अलिकति केही कतै देखिने खालको केही छ नि त, यसो भनौँ आशा लाग्दो केही देखिन्छ कि भनेर चौतर्फी नेपाल घुमो, कहीँ पनि छैन, कहीँ देखिँदैन, आशाका किरणहरू नै देखिँदैन।